सम्पूर्ण पदाधिकारीज्यूहरू, साथ सहयोग गर्नुहुने सल्लाहकारज्यूहरूलाई पनि म यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई ढिलाइ नगरिकन सरसर्ती अगाडि बढाउन चाहन्छु। र हामीले जुन चाहिँ पत्रकार सम्मेलन गर्न गइरहेका छौँ, यसका लागि चाहिँ म यहाँ प्रेस विज्ञप्तिमा लेखेको कुराहरू नै म सरसर्ती वाचन गर्न चाहन्छु पहिले, सबैभन्दा पहिले। र त्यो प्रेस विज्ञप्ति चाहिँ म बाँडेर सहयोग गरिदिनु हुन आदरणीय उपाध्यक्ष सीता राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यता 5 मिनट दिनु नि, हामीले 5 मिनट।
धन्यवाद उपाध्यक्षज्यूलाई। र म यस प्रेस विज्ञप्तिमा लेखेको कुराहरू म सरसर्ती वाचन गर्न चाहन्छु। सन् 1994मा सम्पन्न जेनेभामा बैठक मार्फत संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्षको अगस्त 9मा मनाउन थालेको विश्व आदिवासी दिवस यसपटक 31औं संस्करणमा प्रवेश गरेको छ। संसारभरि रहेका 37 करोड आदिवासी जनजाति, 7000 बढी भाषिक तथा 5000 बढी सांस्कृतिक समुदायहरूले यस दिवसलाई भव्यतापूर्वक मनाइरहेका छन्। नेपालमा सीमान्तकृत समुदाय, वर्ग र भूगोलको पहिचानको आन्दोलन उठाउन भइरहेको सन्दर्भमा करिब 40% नेपाली आदिवासी जनजातिहरूको मुख्य मागहरू ऐतिहासिक शासकीय भूगोलसँग जोडिएका सामाजिक सांस्कृतिक पहिचान, स्वशासनसहितको स्वायत्तताको अभ्यास, पूर्ण समावेशी समानुपातिक व्यवस्थापनको संवैधानिक सुनिश्चितता र प्रतिष्ठाको सवाल संस्थागत हुने दिशातर्फ अग्रसर हुन नेपाली र राजनीतिमा महत्त्वपूर्ण बिन्दु हो।
के भन्नुभयो?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षतालाई संस्थागत गर्न उत्पीडित समुदायको सबैभन्दा ठुलो योगदान छ।
ल ल ल, हुन्छ।
पछिल्लो समय आदिवासी जनजाति मूलवासी समुदायमाथि राज्य र यसका अङ्गहरूबाट सिलसिलाबद्ध आक्रमण भइरहेको छ। यस विरुद्ध प्रतिरोधात्मक आन्दोलन छेड्दै आत्मसम्मान, पहिचान, अधिकार र अस्तित्वका लागि ऐक्यबद्धता भएर लड्न सबै आदिवासी समुदायमा हार्दिक आह्वान पनि छ। नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनले अगस्त 9लाई जोड दिँदै यो वर्ष प्राकृतिक स्रोत, जल, जमिन र जङ्गलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर संयुक्त राष्ट्रसङ्घका एजेन्सी संस्था युएनड्रिप र ILO 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयन गर भन्ने मूल नारासहित 31औं विश्व आदिवासी दिवस मनाउन लागेको छ। यसै सिलसिलामा नेपाल आदिवासी जनजाति महासङ्घ धरानले समेत त्रिदिवसीय कार्यक्रमहरूको घोषणा गरेको छ। जस अनुसार साउन 22 गते बिहिबार बिहान 9 बजेदेखि 3 बजेसम्म धरान 16 स्थित किराँत याक्खा चुम्बा सङ्घीय भवनमा आदिवासी जनजाति युवा महासङ्घ र नेपाल आदिवासी जनजाति महासङ्घ धरानको संयुक्त आयोजनामा निशुल्क आँखा शिविर सञ्चालन हुनेछ। त्यस्तै साउन 23 गते शुक्रबारका बिहान 7 बजेदेखि 12 बजेसम्म धरान 2 स्थित लोकतान्त्रिक चौतारीमा राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ धरानको आयोजनामा र रक्तदान कार्यक्रम हुनेछ। सोही दिन दिउँसो 3 बजे धरान 16 स्थित धरान रङ्गशालामा परिषद समूह र धरान उपमहानगरपालिका समूहबीच मैत्रीपूर्ण फुटबल खेल आयोजना हुनेछ भने अन्तिम दिन साउन 24 गते शनिबार बिहान 10:30 बजे धरान 12 स्थित पब्लिक हाई स्कुलको खेल मैदानबाट आदिवासी महिला तथा आदिवासी युवा महासङ्घ र परिषदमा आबद्ध 13 आदिवासी जनजातीय सङ्घ संस्थाहरूको झाँकीसहित र्याली सुरु भई धरान 15 स्थित चुम्लुङ हिलमा पुगी धरान नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूको प्रमुख आतिथ्यता, उपमेयर ऐन्द्र विक्रम बेगाज्यूको विशेष आतिथ्यता र आदिवासी आन्दोलनका अगुवा एवं बुद्धिजीवी प्राड कृष्ण भट्टचनज्यू प्रमुख वक्ता रहनुभएको बृहत सभामा सांस्कृतिक कार्यक्रम सहित सम्पन्न हुनेछ। अत धरान उपमहानगर निवासी र आसपासका क्षेत्रमा रहनुभएका सम्पूर्ण आदिवासी जनजाति समुदाय, अन्य समुदाय, सामाजिक सङ्घ संस्था, राजनीतिक दल, बुद्धिजीवी, सञ्चारकर्मी, विभिन्न पेसामा आबद्ध व्यक्तिहरूलाई भव्य सहभागिताका लागि हार्दिक निमन्त्रणा समेत गर्दछौँ। जय आदिवासी, जय जनजाति, जय पहिचान। सचिव कर्णबहादुर सुनवार, अध्यक्ष हेमराज गुरुङ याक्खा। र हामीले यसरी नै विगतका वर्षहरूमा पनि कार्यक्रमहरू गर्दै अगस्त 9लाई भव्यताका रूपमा सम्पन्न गर्दै आइरहेको सम्पूर्णलाई अवगत नै छ र यसपटक चाहिँ त्रिदिवसीय कार्यक्रम रहेको हुनाले म सम्पूर्णलाई यस कार्यक्रममा सहभागी
यस प्रेस विज्ञप्तिमा उल्लेख भएअनुसार म यसै पत्रकार सम्मेलन मार्फत धरानमा रहेका सम्पूर्ण आदिवासी जनजातिहरूलाई म सहभागी हुनको लागि म आह्वान गर्न चाहन्छु। र यो विश्व आदि दिवस चाहिँ किन मनाइरहेको छ भने यो हाम्रो आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चित गर्नका लागि र विभिन्न हाम्रो आदिवासीहरूको चाहिँ हक हितका लागि नेपाल सरकारले भनौँ अथवा सङ्घीय सरकारले भनौँ अथवा राज्यले भनौँ, राज्यले चाहिँ हाम्रो सुनिश्चित नगरेको खण्डमा यो भनेको राज्यसँग हाम्रो हक अधिकारलाई सुनिश्चित गर्नका लागि हामीले यस विश्व आदि दिवस मनाइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि यस विश्व आदि दिवसमा किन मनाइरहेछौँ भने हामीलाई आदिवासी जनजातिहरूलाई विभिन्न बहानामा राज्यले टुटफुट गराउन खोजिरहेको छ, तर कुनै पनि यसमा राज्यको कुराहरूलाई नसुनिकन हामी आदिवासी जनजातिहरू एक हौँ भन्ने पनि म यसै पत्रकार सम्मेलन मार्फत हार्दिक अनुरोध गर्दछु। र यसै हाम्रो विश्व आदि दिवस चाहिँ हामीले सभ्य र भव्य चाहिँ हामीले यही श्रावण 24 गते किराँत याक्थुङ सिङ्गुङको सभा हलमा गर्ने भएकोले गर्दा हामी आदिवासी जनजातिहरू मात्रै नभएर हामी विभिन्न राजनीतिक दलका हामी नेताहरूलाई पनि हामी निमन्त्रण गरेको छौँ। उहाँहरू पनि आउनुहुनेछ र आदिवासी जनजाति मात्रै नभएर विभिन्न समुदायका नेतृत्वज्यूहरू, समुदायकहरू पनि यस विश्व आदि दिवसमा सहभागी हुन सक्नुहुनेछ र आदिवासी दिवसलाई हेर्न सक्नुहुनेछ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। र केही प्रश्नहरू छ भने म पत्रकारज्यूहरूलाई राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै यसको सहजता र सहजीकरण गरिदिनको लागि पनि म आदरणीय सल्लाहकारज्यूलाई अनुरोध गर्न चाहन्छु।
के यो अहिले अब तिनवटा कार्यक्रम त घोषणा गर्नुभयो, तिनवटा बाहेक अरू के के छ थपहरू चाहिँ? जस्तो रक्तदान भयो होइन, अब अर्को भयो लगायत अरू, अनि भाषण भूषण मात्रै हो कि के छ अरू? त्यस पछाडि प्रतियोगितात्मक कार्यक्रमहरू चाहिँ राख्नु भएको छ कि छैन?
धन्यवाद। यसको लागि हामीले श्रावण 23 गते बिहानदेखि 12 बजीसम्म रक्तदान कार्यक्रम राखेका छौँ। यस रक्तदान कार्यक्रम पश्चात चाहिँ हामीले मैत्रीपूर्ण एउटा फुटबल खेल हामीले राखिरहेका छौँ। यसमा चाहिँ नगरपालिकाको टिम र हामी आदिवासी जनजातिहरूको टिम भनेर चाहिँ हामीले दुईवटा टिम खेलाउनका लागि तयारी गरिरहेका छौँ र नगरपालिकाबाट टिम पनि तयारी भइसकेको हामी जानकारी प्राप्त गरिरहेका छौँ र हामी आदिवासीहरू जनजातिहरूको लागि चाहिँ हामी टिम तयार गर्दैछौँ।
त्यो चाहिँ मैत्रीपूर्ण।
मैत्रीपूर्ण
विशेष वक्ताहरू को को आउँदै हुनुहुन्छ आदिवासी अभियन्ताहरू?
विशेष वक्ताको रूपमा प्राध्यापक डाक्टर कृष्ण भट्टजङ आउँदै हुनुहुन्छ।
यो जुन खेलकुद एउटा कार्यक्रम त राख्नुभयो नगरपालिका र आदिवासी जनजाति अन्तर्गत, कम्तीमा नि त्यो आदिवासी जनजातिमा चाहिँ नगरमा कतिवटा 12-13वटा होला होइन, 13वटा छ नि, त्यो 13वटा जातिभित्र चाहिँ फुटबल खेलाइदिएको भए कस्तो हुन्थ्यो होला?
तेह्रवटै जातीयलाई चाहिँ नभएर हामी प्रतिनिधिमूलक तेह्रवटै जातीय संस्थाबाट चाहिँ हामी खेलाडीहरू मगिरहेका छौँ, खेलाडी मात्रै मगिरहेका छौँ।
खेलाडी मात्रै मगाउनु भयो होइन, संस्थालाई चाहिँ सहभागी गराउनु भएन होइन?
संस्थालाई सहभागी गराउने यो पहिलो पटकको हो। अब आउँदो आगामी दिनहरूमा चाहिँ हामी त्यसरी नै गर्न सक्छौँ।
लामो हुन्छ।
त्यति मात्रै नभएर हामी आदिवासीहरूको खेल खेल्नेहरू पनि हामी खेलहरू पनि खेलाउने चाहिँ हामी योजनामा छौँ, खेलाउने पनि छौँ।
यसैपालि गराएको भए अझ राम्रो हुन्थ्यो नि, किनभने हामीले त्यो फुटबल त दुनियाँले खेलिहाल्छ होइन, तर आदिवासी जनजाति अन्तर्गतको खेलकुदहरू छ नि त, जसले चाहिँ आदिवासीलाई चाहिँ प्रतिनिधित्व गराउँछ, त्यो सम्बन्धी चाहिँ के ध्यान नपुगेको कि समय नपुगेको,
होइन, यो खेलाउने नै भनेको ध्यान होइन, यो ध्यान चाहिँ पुगेकै हो।
ए आर्थिक नपुगेको?
अर्को एउटा पाटो, अर्को पाटो चाहिँ आर्थिक पनि, किनकि यो विश्व आदिवासी दिवस मनाउनुको लागि चाहिँ हाम्रो नगरपालिकाले आदिवासी लक्षित वर्गको बजेट चाहिँ छुट्याउँदै आएको छ, छुट्याइरहेछ।
तर यो साल चाहिँ अहिलेसम्म भनेको नगरसभा नबसेको कारणले गर्दा यो बजेट पनि छुट्टिन्छ छुट्टिँदैन, छुट्याउनु पर्छ भनेर चाहिँ हामीले माग चाहिँ गरिसकेको छौँ। अब नगरसभा नभएको कारणले गर्दा यो अन्यलमा छौँ, त्यो पनि एउटा कुरा। अर्को कुरा समय पनि, किनभने हामी यो 3 दिन 4वटा कार्यक्रम लगातार भएको कारणले गर्दा अलिकति हाम्रो समय पनि अभाव भएको हो। हामीले गर्नुपर्छ भन्ने चाहिँ हामीले गर्न चाहिँ खोजिरहेका नै थियौँ।
अब अर्को कुरो, जुन अन्तिम दिन के छ, जातीय अब र्याली त छँदैछ, प्रदर्शन चाहिँ छ कि छैन?
यसमा पब्लिक हाई स्कुलदेखि झाँकी र्याली जाने अनि उहाँ चाहिँ स्टेजमा नै झाँकी प्रदर्शन गर्ने सबै जातीय संस्थाहरूको, त्यस पछाडि चाहिँ फेरि जातीय संस्थाकै सांस्कृतिक कार्यक्रम गर्ने तयारी छ।
यसपालि धरानमा आदिवासी जनजाति मय नै बनाउने योजना होला।
योजना चाहिँ हो, अब गर्दै जाउँ कहाँसम्म चाहिँ अब सकिन्छन् होइन। भरिसके चाहिँ अब यो हाम्रो एउटा नयाँ नेतृत्व पनि हो, भर्खरै हामी नेतृत्व अब चेन्ज भएर आइरहेका छौँ। केही हाम्रो कार्यकालमा कार्यक्रमहरू चाहिँ गरौँ नै भनेर चाहिँ हामी लागिरहेको परिरहेका छौँ। हाम्रो टिममा पनि सबै अहिले हातमा हात साथमा साथ मिलिरहेको छ, त्यही भएर हामी गर्छौँ।
आदिवासी जनजातिको सहर भन्छौँ, भरे 50-60 जना मात्रै आइदियो भने त।
त्यसरी हुँदैन, किनभने अब हामीले प्रचार प्रसार राम्रै छ।
ए प्रचार प्रसार राम्रै गर्नुभयो होला त्यसो भने।
र मैले फेरि पनि आज यसै पत्रकार सम्मेलनबाट पनि सबै सङ्घ संस्थाका सबैजना नेतृत्वहरूलाई चाहिँ सबैजना सभ्य र भव्य उपस्थित हुनका लागि पनि फेरि पनि म हार्दिक अनुरोध गर्छु।
अनि हजुरको जुन स्वास्थ्य शिविर छ है, स्वास्थ्य शिविरमा चाहिँ कति जति सेवाग्राहीले चाहिँ लाभ लिन सक्नुहुन्छ होला, त्यो पनि बताइदिनु होला। अनि रक्तदानमा चाहिँ कति प्रिन्ट जति हजुरको लक्ष्य लिएको छ, एउटा हुन्छ नि यति प्रिन्ट सङ्कलन गर्ने लक्ष्य भनेर, त्यो पनि बताइदिनु होला।
अब यो आँखा शिविरमा चाहिँ किनभने हामीले धरान 16मा राखेको कारणले गर्दा हामीले सबै जातीय संस्थाहरूलाई हामीले पत्रचार पनि गरिसकेका छौँ। पत्रचारमा हामीले तपाईँ संस्थाको अध्यक्षलाई अतिथिसहित हामीले बोलाएका छौँ। कम्तीमा पनि 50-60 जना, 50-60 जना अवश्य पनि आउनुहुन्छ 13वटा जातीय संस्थाको। अनि 50 जना आए पनि 650 जना हुन्छ आँखा शिविरमा। उता रक्तदानको कार्यक्रममा चाहिँ के छ भने रक्तदानको कार्यक्रममा चाहिँ एउटा भानुचोकमा गरिन्छ। एउटा मौसम यस्तो छ, मौसमले के गर्ला, मौसमले साथ देला नदेला। अनि अर्को कुरा चाहिँ 23 गते हाम्रो रक्तदान कार्यक्रम आयोजना गरेको छौँ। राई आँखाले चाहिँ किराँत आँखा भवनमा नै उहाँहरूले आयोजना गर्नुभएको छ। त्यसले गर्दा मलाई लाग्छ राई समुदायकोहरू रक्तदान कार्यक्रममा उपस्थित आउन सक्नुहुन्छ। र पनि उहाँहरू राई आँखा समुदायबाट भरिसके अब उपस्थित हुन पनि मैले आग्रह गर्न चाहन्छु। र यदि उहाँहरू नआउनु भएको भने नि हामीले भनेको कम्तीमा पनि 60-70 प्रिन्ट चाहिँ हामीले रक्तदान कलेक्सन गर्न सक्छौँ भन्ने आशा गरिरहेको छौँ।
जस्तै मैले नबुझेको कुरा कि हुन त यहाँ लाइभ पनि भइरहेछ होइन, नेपाल आदिवासी जनजाति महासङ्घ भनेपछि त होइन सबै जातिको प्रतिनिधित्व गर्ने संस्था हो नि त। अनि त्यही दिन चाहिँ यायोखाले किन जुटाएछ
होइन, यो चाहिँ राई आँखाले चाहिँ जुधाउनुको कारण चाहिँ किराँत राई आँखाको चाहिँ स्थापना दिवस भएको कारणले गर्दा त्यो दिनै उहाँहरूले वर्षेनी गर्दै आउनुभएको हो।
लाग्यो त्यही दिनै।
यो चाहिँ त्यो पनि हो, उहाँहरूले गर्दै आउनुभएको, उहाँहरूले गर्नु नै हुन्छ।
होइन, त्यहीँनिर एकमुष्ट गर्नुभयो है, कति राम्रो हुन्थ्यो नि।
एकपुष्ट गराउँदा चाहिँ झन् राम्रो हुन्थ्यो, तर यसमा हाम्रो अलिकति सहजीकरण पहिला भएन।
ए
यदि सहजीकरण भएको भए एकजना व्यवस्थापक र एकजना आयोजक गरेको भए पनि त्यो हुने थिएछ, राम्रै हुने थियो।
हो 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 हो
तर यो गर्दै जाँदा कहिलेकाहीँ प्रविधि गडबड हुन्छ, यो पनि
त्यो आँखा शिविर चाहिँ भानुचोकैमा राखिदिएको भए अझ प्रभावकारी हुने थियो होइन र?
भानुचोकैमा आँखा शिविर राख्दाखेरि अलिकति त्यो उहाँहरूलाई चाहिँ त्यो डक्टरहरूलाई चाहिँ त्यो चेक गर्नको लागि अलिक कोठा अनि अलिक अँध्यारो खालको चाहिँ चाहिन्छ भन्ने कुराले गर्दा हामीले किराँत याक्खा छुम्माको सङ्घीय भवनमा ल्याएको।
कपिल।
केही छ साथीहरू?
सक्नु।
छैन भने।
धन्यवाद प्रश्नको लागि। र हाम्रो जुन चाहिँ अहिले 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको हेरफेरीमै प्रदेश सरकारले पनि मैथिली भाषा र लिम्बू भाषालाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराहरू पनि आइरहेको छ हैन। त्यसलाई पनि हामी स्वागत यहीँबाट नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय परिषदको तर्फबाट हामीले स्वागत सहित म प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ। र अहिले हाम्रो 24 गते चाहिँ हाम्रो बृहत जनसभापछि मौलिक सांस्कृतिक नृत्यहरू पनि सांस्कृतिक कार्यक्रमहरू पनि रहेको म जानकारी गराउँदै देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली मात्र नभएर आदिवासी लगायत सम्पूर्ण जनताहरूलाई 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको शुभकामना पनि म व्यक्त गर्दै म आजको यो पत्रकार सम्मेलन पनि यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। हस्।